दलीय व्यवस्थामा नागरिक कहीँ न कहीँ त पार्टिसिपेट हुने कुरा अथवा आस्था हुने कुरा त छँदैछ, तर यहाँहरूले निश्चित क्याडरहरू बसेर नै छलफल गरेर टेन्डर वितरण गर्नुपर्ने कारण के?
यस होइन, हे त्यो तपाईँले दलीय मिटिङ बस्दाखेरि कसलाई बोलाउनु त? दलगत रूपमा मिटिङ बस्दै गर्दाखेरि कुनै विषयमा विकासको कुरा गर्दै गएर कुनै पनि
तर सामान्य कार्यकर्तालाई त जानकारी हुँदैन नि भुसाल सर।
होइन, त्यो त उसको पार्टीको जिम्मा हो नि। मैले एमालेको मान्छेलाई, सामान्य मान्छेलाई चाहिँ वडाको मान्छेलाई जानकारी दिनु म काङ्ग्रेस मान्छे जिम्मा त होइन नि त। हो, तपाईँले भन्नु के हो भने दलीय रूपमा के मैले एउटा पनि कुरा तपाईँलाई के भने तपाईँले भन्नु कहाँनिर म अलिकति पोजिटिभ छु भने अथवा पोजिटिभ भने तपाईँ के हो भने दलभित्र पनि त राम्रो मान्छे होला नि त। तपाईँले भन्नु कहाँनिर मेरो के अरे सहमति छु भने दलभित्रका अलिकति के अरे काम गर्न सक्नेलाई चाहिँ पाखा राखेर अलिक काम गर्ने आसेपासे नातेभारलाई चाहिँ लिएर आएर अगाडि बढायो भने त्यहाँनिर के संस्थालाई चाहिँ अथवा चाहिँ त्यो कोहलपुरको सन्दर्भमा के घाटा लाग्ला होइन भने त हामी त दलभित्र छलफल गर्ने होला, अन्त त छैन होला होइन त। तपाईँ दलभन्दा अहिले बाहिर जान सक्नुहुन्छ ल, एकछिनलाई कल्पना गरौँ त ल,
मैले भन्न खोजेको सर, तपाईँको दलमा नेपाली काङ्ग्रेसमा आबद्ध सम्पूर्ण नागरिकहरूको अभिव्यक्ति यहाँहरूले बुझ्नुहुन्छ,
बुझ्नु पऱ्यो त, नेतृत्व बुझ्नु पऱ्यो होइन।
तर नबुझेर नै तपाईँहरूले चाहिँ भागभन्डा गरेको पाइन्छ नि त।
नबुझ्दाखेरि त भोलि के ए ठिक हो, त्यो त के अरे एक्सिडेन्टमा हुन्छ त।
तपाईँकै कार्यकर्ताबाट आउनु असन्तुष्टिलाई कसरी लिने नागरिकले?
त्यो त नेतृत्व जुन कुर्सीमा बस्छ नि नेतृत्व गर्नेले त्यसलाई त भावना नबुझ्ने कार्यकर्ता जसले भावना बुझ्दैन त्यो नेतृत्व बस्न चाहिँ उपयुक्त हुन्छ हो। त्यही हो के भन्छ अरे, के भन्छ तपाईँको परीक्षा भनेको इक्जाम त्यहीँनिर हुन्छ कि नेतृत्वको बुझ्नुपर्छ। हुनसक्छ मभन्दा अझ राम्रो थियो हुनसक्छ नि त। म सबै कुरा म
भनेपछि नेतृत्वले गरेको पार्टीगत रूपमा गरेका निर्णयहरू सम्बद्ध कार्यकर्ताले बुझेको हुनु पर्यो, बुझाउन सक्नु पर्यो नेतृत्वले।
होइन बुझाउन सक्नु पर्यो, बुझेको हुनु होइन, बुझाउन सक्नु पर्यो, बुझाउनु पर्यो।